सबैभन्दा राम्रो के हो, सबैभन्दा नराम्रो के हो भन्ने
सब्सक्राइबहरू पुरा गरेको छ।
सब्सक्राइब कति एकपल्ट गरेको पुरा परेको। यो पुरै साउथ सिक्किमको ल्यान्डस्केप माउन्टेन। ल पोसै पोसै खतरा हुँदैछ।
सन्नी।
सन्नी अरे ला, तिमीले त बाउको नाम।
मेरो नाम।
बाहुन ढोका थियो रहेछ। 1950सम्म यहाँनिर कोठी थियो। सेम्बुङ अनि ग्लेनबोन ब्याक साइडमा हाम्रो सानो सानो छिटोहरू फुटबल खेलिरहेका छन् है, टुरिस्टहरू। लाग्दो स्लिपरी भएको रहेछ पानीले। यो पुरै भ्लगै यो X200बाट सुट हुँदैछ र के कस्तो पिक्चर क्वालिटी हुँदैछ। जो जो अन्त के हो बाइक किनेको दिन त अन्त ज्वरो आएर लडेको लडेछ त घरमा। हजुर जो
त्यही त हौ, भिजाइ भयो नि त हौ, भिजाइ।
आफ्नो आफ्नो बाइक यसरी धुँदाखेरि कस्तो फिल हुँदैछ? ढुक्क लागिरहेछ।
अँ, राम्रो लागिरहेछ।
दामी बाइक पायो तर हाम्रो यहाँ जुएल जोजोले।
आमाले के भन्नु,
सञ्जय के भन्दै थियो?
बाइक किनेर हर्कले बिमार भएको भन्नु।
होला होला, बाइक किनेको खुसीमा चाहिँ बिमार भएको होला। ल मेरो साथीलाई अलरेडी मैले धोइसकेँ, सो झकास लुक्स आइरहेछ। के hello everyone, welcome back to channel. र आज फेरि न्यू डे न्यू ब्लग, फेरि एउटा अर्को नयाँ कथा चाहिँ आज त्यही ऱ्यान्डम सुट गर्दैछु। सो हामी चाहिँ यहाँ ठ्याक्क विकास बाबुको घरमा छौँ। ल विकास बाबु, विकास बाबु, ल एउटा तातो मिठो बाक्लो चिया पिउँ त। अब चाहिँ चेन क्लिन गर्ने बिचरै हाम्रो विकास बाबुले ए चिया ल्याइदिनु भएछ, ठिक्कै बेलुकीको चिया। विकास बाबु आफैले बनाइदिनु भएको होला चिया, भाउजू हुनुहुन्न काममा जानुभएको होला, आफै बनाएको।
आफै भनेको नि।
यत्तिको बुबु चाहिँ हुनु पऱ्यो नि अन्त। ल धन्यवाद बुबुलाई एकदम मिठो चियाको लागि। अन्त म त खै बुबुलाई देख्ने बित्तिकै एउटा सानो चुट्किलो जोक्सहरूको याद आइहाल्छ हौ। ल हेर्नुहोस् है साथीहरू, ए आफ्नो बाइक भनेको आफ्नो बाइकै हुन्छ। यहाँ हाम्रो जुएल जोजोबाट थाहा पाउनुहुन्छ, अहिले दिन बाइक धोएको होइन, लु अझै धुइन सिक्छ। लु हेर्नुहोस् है, त्यहाँ कुना कुना कोटाइ कोटाइ भित्र भित्र हात छिराइ छिराइ ऊ पुस्दैछ धुँदैछ। यस्तो नयाँ न नयाँ टलक्क टल्किसक्यो बाइक, अझै पुस्दैछ। लु हेर्नुहोस् है, यहाँबाट थाहा पाउनुहुन्छ आफ्नो बाइक भनेको आफ्नो बाइकै हुन्छ। अनि अर्को कुरो नि के थाहा पाउनुहुन्छ भन्दा चाहिँ, सो यता हेर न भाइ, आफ्नो मेहनतको कमाइले किनेको सामानको चाहिँ यस्तो माया लाग्छ है। लु हेर्नुहोस् है साथीहरू, ल यहाँनिर हाम्रो बुबुको गफ सुन्नुको लागि है यहाँ हामी भेला भएको छौँ।
गफ भनेको तिमी ज्वरो आइरहेको बेलामा हिजोदेखिको ज्वरो आइरहेको छ।
यहाँ हामी भेला भएको छौँ। यता जुएल जोजो, यता आशिष। अनि बुबु अस्ति चाहिँ एउटा तपाईँको फेसबुकमा मैले भिडियो हेरेको थिएँ, त्यो भिडियो चाहिँ मलाई तपाईँले आफै बनाएको रहेछ है। अनि त्यो भिडियो चाहिँ अहिले अब अहिलेको नानीहरूलाई, स्टुडेन्ट्सहरूलाई तपाईँको त्यो भिडियो हेर्नु, फोटो छ भिडियो, तर त्यो भित्र चाहिँ भयङ्कर ज्ञानको कुरो लुकेको छ क्या। अनि त्यो कुरो चाहिँ मलाई एकदमै राम्रो लाग्यो क्या। म त्यो चाहिँ एक्चुली हाम्रो यहाँ विकास बुबु चाहिँ ज्वरो आएर सुतिरहेको थिएछ। अनि त्यो सोद्धा चाहिँ उहाँले त्यो कसैको कपी पनि गरेको होइन, उहाँले चाहिँ आफै त्यो आफ्नै एउटा भित्री त्यो कुरोलाई चाहिँ त्यहाँ फेसबुकमा चाहिँ एउटा सानो क्लिप मार्फत उतारेको हो होइन,
होइन, रेली नै हो नि।
रेली हो। अनि त्यो हजुर हजुर
ज्वरो आएर बसिरहेको थिएँ कि साथीहरू पनि अब त्यस्तै आउँछ। हिजो ज्वरोले भुक्को पारिरहेको थियो नि त होइन, ज्वरो आइरहेको थियो।
हजुर
अन्त ज्वरो आएर बसिरहेको थिएँ, अन्त साथीहरू पनि त्यस्तै आउँछ नि त ज्वरो आएको बेलामा हो। अन्त ओ साथी के अरे सबैभन्दा राम्रो के हो, सबैभन्दा नराम्रो के हो भन्दै आउँछ नि त साथीहरू।
हजुर हजुर
अन्त मैले चाहिँ भनेको अब सबभन्दा राम्रो उसलाई सोधेँ मैले, मोबाइल छ तिम्रोमा भनेको, छ भने खै ल्याऊ भनेर यहाँबाट फेसबुक खोलिदिएँ। फेसबुक खोलेर मैले भने सबभन्दा राम्रो चाहिँ यो फेसबुक हो, भिडियो बनाउने, अरूलाई देखाउने, लाइक गर्ने, कमेन्ट गर्ने, अरूको पनि भिडियो हेरिदिने, यही भनेको थिएँ हिजो मैले होइन।
दामी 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 दामी।
अन्त नराम्रो चाहिँ के हो दा भनेर भन्नु चाहिँ नराम्रो चाहिँ अनलाइनमा अब अहिले उयो खेलिबस्छ है, गेम खेल्छ, तासहरू भयो, यो चाहिँ एकदम नराम्रो
गेम पब्जी, राइट राइट, सही कुरा।
होइन। यही भनेको थिएँ हिजो मैले।
भन्नुपर्दा चाहिँ स्टुडेन्ट्स म्याक्सिमम् चाहिँ स्टुडेन्ट चाहिँ त्यो हुन्छ गेम खेल्नु नराम्रो होइन, राम्रो हो, तर त्यो गेममा लागि पर्नु है, एकहोरो भएर गेम मात्रै खेलिरहनु, घन्टौँ त्यहाँनिर आफ्नो टाइम वेस्ट गर्नु चाहिँ एकदमै त्यो राम्रो कुरो होइन। र त्यो कुरो चाहिँ हाम्रो यहाँ विकास बुबुले राख्नुभएको र यो कुरो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। त्यो भिडियो मैले हेरेँ विकास बुबुकोबाट, अनि त्यो भिडियो हेरेर चाहिँ म सिधै आज यहाँ बाइक पनि धुने काम थियो, अनि यही कुरो चाहिँ विकास बुबुलाई फेरि मेरो भ्लग मार्फत तपाईँलाई जानकारी नै गराउनु मन लागेको थियो। सो एकदमै दामी कुरो राख्नुभयो विकास बुबु। अन्त अहिले चाहिँ अलिकति अस्वस्थ भएको रहेछ, नभए चाहिँ दामी दामी जोक्स पनि जाने थियो।
जाने थिएँ नि आज, हिजोदेखिको ज्वरो आइरहेको थियो नि।
तर जे होस् एकदम धन्यवाद विकास बुबुलाई, दामी कुरो राख्नुभयो।
Let me take you back to a time when love was as precious as diamonds, where if you search you would find it. I know that times have changed, but I don't.
ल हाम्रो गाउँको केटाहरू चाहिँ तल ग्राउन्डमा फुटबल प्र्याक्टिस गर्दैछ। बाइक चाहिँ तल राखिसक्यौँ। ऊ जोएल जोजो नै फुटबल खेल्न जाँदैछ र बाइक धोइसकेर चाहिँ अब घरतर्फ लागेको। सो बाइक धोएपछि मात्रै ढुक्क लागेर आउँछ नि। ल झरी परेकोले गर्दा चाहिँ सिँढीतिर यसरी लेउ लाग्न थालिसकेछ साथीहरू, हेर्नुहोस् न। ल यहाँबाट चाहिँ हाम्रो गाउँ दामी देख्छ, हेर्नुहोस् न, क्या मजाले फुलिरहेको हुन्छ फुलहरू यहाँनिर। के गर्नुहुँदैछ हौ बुबुले? काममा जानु भएन आज? अब चाहिँ विश्राम। हाम्रो यहाँ विजय बुबु। आज चाहिँ शीतल भयो सधैँभन्दा चाहिँ। अघि चाहिँ बिहान अलिकति हल्का झरी पर्यो, अनि त्यसपछि चाहिँ फेरि झरी पनि परेन, घाम पनि लागेन, त्यो ठिक्कैको वेदर भयो। अनि अहिले बेलुकी चाहिँ फेरि हल्कै पहाडी क्षितिजमा देख्न सक्नुहुँदैछ है, सूर्य अस्त हुँदैछ। हाम्रो घरमै आज एकजना पाहुना आएको छ, पाहुनाको लागि एकदम तातो तातो चिया बनाइदिएको। हाम्रो यहाँ मामाले मकै ल्याइदिनु भएछ, धन्यवाद मामा।
धन्यवाद धन्यवाद।
त्यहाँ तल हेर्नुहोस् न, सानो सानो मेवाको बोटमा फुल फुलेको। ल अब केही महिनापछि चाहिँ मेवाले नि फल्ने रहेछ है त। अनि यहाँनिर चाहिँ मैले अम्बोको बोट रोपेको छु, अनि अम्बोको बोटमा पनि हल्का हल्का सानो सानो अम्बो फल्दैछ। अनि यहाँ चाहिँ धेरै वर्ष अघि दारिम रोपेको थिएँ। सो यो दारिमले चाहिँ गत वर्ष मजाले दामी तरिकाले फलेको थियो है। तर यसपालि चाहिँ हेर्नुहोस् न कस्तो माया लाग्दो फलेको छ। त्यहाँ माथि रहेछ दुईवटा हो, यहाँनिर पनि फलेको छ, दुईवटा रहेछ, यहाँ सानो सानो छ। अनि त्यहाँ माथि चाहिँ अलिक ठुलो रहेछ, रङ पनि चढिसकेको रहेछ। अनि त्यहाँ पनि ठुलो रहेछ, त्यहाँ रहेछ है। ल समयको फल चाहिँ समयमै टिपेको राम्रो है, खाएको राम्रो। सो यो दालिम चाहिँ म अब टिप्नु पऱ्यो है त। के अस्तिको दिन चाहिँ जो जो र म तल विकास बाबुमा गएर बाइक धोएर अनि त्यसको भोलिपल्ट चाहिँ जोजोले केस काटिदियो। अनि आज चाहिँ अघि बिहानै दारिम टिपिसकेर घरमा राखेर र अब चाहिँ म जाँदैछु हाम्रै छिमेकी गाउँको अनएक्सप्लोर्ड स्पटतर्फ जाँदैछु। र जानुपर्ने चाहिँ यो पहिला ग्लेनबन निस्केर बालखोप हुँदै लप्चु निस्केर चाहिँ जानुपर्छ। सो बाँकी बात चाहिँ मोटो भ्लग बात मारौँ। ल हो लागौँ। र जोएल जोजोले केस पनि काटिदियो बिचरा घरमा आएर। राम्रो काट्छ केटाहरू र केटाहरू ट्यालेन्टेड छ। पहिला बेङ्गलोर बसेर नि सलुनमा काम गरेको नि त, वेल ट्रेन छ केटा। ल आज चाहिँ म जाँदैछु हाम्रै छिमेकी गाउँको अनएक्सप्लोर्ड स्पटतर्फ जाँदैछु। किनभने अब घरमा बसेर के गर्नु विकेन्डमा है, सो एक्लो अल्छी पनि लाग्छ, फेरि राम्रो नराम्रो अनेक किसिमको त्यो सोचाइहरू आउँछ। सो यसो घुम्दा चाहिँ माइन्ड रिफ्रेस पनि हुन्छ नि त। ल लागौँ, जोजोलाई एकपल्ट बोलाइहेरौँ के गर्दैछ, सुतिरहेछ। ओ जोजो, के भयो अरे?
ज्वरो
तिमी त बाइक किनेकोदेखि ज्वरोले लडेर घरमा सुतेको सुतेको, आज त अलिक टङ्ग्रे जस्तो छ।
पानीले भिजेर हिँडेको हिँडेको अन्त कसले जाति हुन्छ कि अन्त?
अन्त किन फुटबल चाहिँ खेल्नु परेको अन्त?
फुटबल त अब पसिना निकालेर
केटाहरू बाइक चलाउँदैछ, चेस्ट गार्ड नलगाइ चलाउँछ, हिरो भएर घुम्छ। यहाँ र यसरी हामी चाहिँ चेस्ट गार्ड लगाएर चलाउनुपर्छ क्या, बुझ्यो? ल म गइकन आउँछु,
हुन्छ।
भोलि चाहिँ घुम्नु जानुपर्छ ल।
Let me take you back to a time when love was as precious as diamonds, where if you search you would find it. I ain't
A few moments later.
Okay साथीहरू, अस्ति जुन चाहिँ 25 तारिक बेलुकीको यो हावाले हो कि पानीले त्यो चाहिँ याद भएन है, हावाले है, यो रुख लडेर, यहाँ माथिको रुख लडेर हेर्नुहोस् न, यहाँ पर यो कुन चाहिँ गाडी हो भाइ? यो
यो बोलेरो
बोलेरो पो रहेछ त है। कसको गाडी हो चाहिँ?
यहाँ यता उसको होला के अरे।
अम्बो, सिधै बनेटमै लागेको थियो, अगाडिको ऐना पनि छाडलाम छुलुम पारेछ, धेरै बेकार गऱ्यो। अनि यो गाडी पनि हेर्नुहोस् न, अम्बो। त्यसको इन्सुरेन्स छ भने चाहिँ है, इन्सुरेन्समा पनि गर्छ र है कम्पनीले
कतिले त अब यस्तोमा त क्लेम हुँदैन भन्छ।
है। यो त प्राकृतिक प्रकोप हो। त्यही त,
ट्राई चाहिँ गर्नु क्या
हजुर हजुर।
अब के के र पनि एकपल्ट ट्राई गर्नु के
अँ तपाईँले हाल्नुभएको थियो नि फेसबुकमा, मैले देखेँ नि, त्यहाँबाट थाहा भयो त मलाई।
हो। ए।
अँ हुन्छ दाजु। ल यो चाहिँ एउटा प्राकृतिक प्रकोप हो है। हेर्नुहोस् न, अम्बो 5 बजी बेलुकी रुख लडेर गाडी ड्यामेज भएको हाम्रो ग्लेनमनमा। यस
तपाईँको भिडियो फोनमा देखेको थिएँ त।
कसको फोनमा हेरेको थियो?
तपाईँको फोनमा हामीले पुरा हेर्छ तपाईँको भ्लग, मजा आउँछ, सब्सक्राइबहरू पुरा गरेको छ।
हेर्छ? ए सब्सक्राइब कति एकपल्ट गरेको पुरा परेको।
एकपल्ट
ए मनपर्छ मेरो भिडियो?
1000
मेरो नाम के हो भन त, च्यानलको नाम के हो भन।
7
आइसला च्यानलको नाम पनि थाहा रहेछ। तिम्रो नाम चाहिँ के हो?
आरोग्य जरुर।
तिम्रो कति पढ्दैछु स्कुल?
म टु, ऊ पनि टु।
ल राम्रो पढ्ने, ल ल राम्रो पढ्ने।
हुन्छ
हात हलाइदेऊ यसरी, हात हलाइदेऊ। ल दुई भाइ बहिनी आउँछ ल भिडियोमा ल। ओके म ठिक आएको।
11।
अँ बाई बाई केटा। ल नानीहरूले मलाई सोध्छ क्या। ल म सिधै मेरो गाउँबाट सिधै यता अप्पर सिम्बुङ आइपुगेँ। सो यहाँबाट चाहिँ अलिकति अप्ठ्यारो छ क्या बाटो चाहिँ, यहाँबाट चाहिँ अलिकति साफ टर्निङ छ। सो एक नम्बर लगाएर चाहिँ बिस्तारै हल्का प्रकारले टर्निङ काट्नु पनि हुन्छ। ए बनाएछ केटाहरूले, यहाँ खाल्डो थियो नि त। ल अहिले म छु लप्चु अनि हाम्रो सिम्बुङको सिमानामा छु है त। यो बाटो चाहिँ कार्पेटिङ पहिल्यै भएको, अब फेरि रिपेयरिङ हुँदैछ। यस्तो हरियाली डाँडाकाँडा, ग्रिनेरी टी गार्डन, आफ्नो नाङ्गो आँखाले हेर्दा जुन चाहिँ एउटा फिल गर्नु पाउँछ नि, त्यो घरमा बसेर घरको चार दिवारीभित्र कहाँ त्यो फिल गर्नु पाइन्छ त। अनि बाटो त निकै फराकिलो बनाउँदै रहेछ है त। ल म आइपुगेँ है त अब रमिते डाँडा। यहाँबाट भ्यू चाहिँ दामी देख्छ साउथ सिक्किमको। आज अलिकति झरी परेर झरी रोकिएर फेरि खुलेको हुन्छ नि मौसम, यति मजाको देख्छ यहाँनिर ग्रिनरी। यो पुरै साउथ सिक्किमको ल्यान्डस्केप माउन्टेन दामी देख्छ क्या। तपाईँ यहाँ तल देख्दै रहेको मानपुर। ओके, र म आइपुगेँ रमिते डाँडा, जो चाहिँ हाम्रो गाउँको यहाँ स्थानीयहरूको एकदमै खुबै मनपर्ने ठाउँ, स्पेसली भन्नुपर्दा मेरो पनि मनपर्ने ठाउँ हो। र आजको यो भ्लगमा चाहिँ म्याक्सिमम् म जुन चाहिँ मैले यो फोन किनेको थिएँ है, Vivo X200, र म्याक्सिमम् सिनेमेटिक सर्टहरू है, यो पुरै भ्लगै यो X200बाट सुट हुँदैछ र के कस्तो पिक्चर क्वालिटी हुँदैछ है, प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला है त। ओके, र म चाहिँ सेम्बुङ अनि ग्लेनबन अनि लप्चू टी गार्डन चाहिँ अलरेडी स्किप गरिसकेँ। अनि म लप्चूको यो सानो सुन्दर गाउँमा अलरेडी कदम राखिसकेँ। र बाटो चाहिँ अलिकति पातला बनाए तापनि सुव्यवस्थितै बनाएको छ, कार्पेटिङ गरी बनाएको छ मजाले। दुई चक्के चार चक्के चाहिँ मजाले कुदाउनु र कुद्नु सक्छ यो बाटोमा। र बाटो चाहिँ यत्तिको चाहिँ मजाले बनाएको छ। लप्चू चाहिँ चिसो हो नि त तपाईँको, यो लोवर लप्चू अप्पर लप्चू सबै चिसो हो। लामाटा हाम्रो गाउँ चाहिँ अलिक बढी नै गरम हुन्छ हाम्रो गाउँमा चाहिँ, किनभने त्यो तल रङ्गित खोलाको छेउमा पर्छ कि। यहाँबाट तपाईँको लेफ्ट टर्न भएर सिधा गयो भने चाहिँ 10 माइल निस्किन्छ टिस्टा। अनि म चाहिँ राइट टर्न भएर उकालो उकालो उक्लिँदैछु। सो आजको डेस्टिनेसन भन्नुपर्दा चाहिँ लप्चू लामाटाको सिमाना होला सायद त्यो, के भन्छ त्यसलाई, टुटी डाँडा, टुटी डाँडा भन्छ। टुटी डाँडामा अवस्थित डढेको कोठी, जहाँबाट चाहिँ चारैतिर एकदमै खुबै सुन्दर र रमणीय दृश्य देखिन्छ। हुन त त्यो ठाउँमा त म पहिला पनि भिडियो बनाएको थिएँ है, तर धेरै वर्ष अगाडि बनाएको। सायद त्यो ठाउँको भिडियो बनाउँदा चाहिँ मैले भर्खर भर्खर युट्युब जर्नी चाहिँ स्टार्ट गरेको थिएँ। दामी ठाउँ छ क्या त्यो ठाउँ चाहिँ। सो यहाँ चाहिँ ढलाइ गरेर बनाएको रहेछ नि त, कार्पेटिङ निकालेछ, यो पनि राम्रो कुरो हो। ल चिसो पानी है, उम्रेको पानी रहेछ, मुख भिजाउनु पऱ्यो। क्या डरलाग्दो चिसो रहेछ पानी, सन्चो लाग्यो नि। ल हाम्रो यहाँ भिडियोग्राफी चाहिँ यता यता हेर, हाम्रो भिडियोग्राफी चाहिँ यहाँ सानो केटोबाट भएको। भाइको नाम चाहिँ के हो? ल thank you. ल ओके, क्या डरलाग्दो निन्द्रा लाग्थ्यो नि मलाई कि। हिजो राति नै एडिटिङ गरेँ नि त, 11:30सम्म एडिटिङ गरेको, त्यहाँबाट उता निन्द्रा लागेन। 2, 2:30तिर चाहिँ निदाएँ। अनि बाइक चलाउँदा पनि पुरा निन्द्रा लागिरहेको थियो क्या, त्यो तन्द्रामै बोलेको जस्तो, कता कता बोलेको जस्तो भइरहेको थियो। सो यो लप्चूको यहाँ धाराको चिसो पानीले मुख भिजाउँदा चाहिँ साँच्चै फ्रेस भयो क्या। ल अब यहाँबाट धेर छैन, यहीँ माथि हो चाहिँ आजको डेस्टिनेसन। ल फेरि अब यात्रालाई सुचारू राखौँ। धाराको चिसो पानीले मुख पनि भिजायो, अब चाहिँ फ्रेस भयो क्या। अघि चाहिँ कता कता बोलेको जस्तो भइरहेको थियो, निन्द्रामै बोलेको जस्तो भइरहेको थियो क्या। ल लगभग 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 अब म आइपुगेँ। यहाँनिर मजाको रहेछ, कि स्तूप बनाएको रहेछ। के हो तिमीहरूको नाम चाहिँ?
हजुर,
नाम के हो तिमीहरूको?
मेरो सौभाग्य यसको अभिज्ञान।
हो इमन।
यसको इमान।
तिमी स्कुल पढ्दैछ? ल गयो ल, आउँछ ल सबै। ल सो यहाँबाट चाहिँ हेर्नुहोस् न क्या मजाको दृश्य देखिँदो रहेछ नि त नि। ल आइपुग्यो म अब दामी ठाउँ। धेरै वर्षपछि हामी यो बाटो पहिला हिँडेरै ओहोरदोहोर गर्थ्यौँ, हिँडेरै जान्थ्यौँ हामी गाउँ।
दार्जिलिङबाट। यहाँ माथि टुटी डाँडासम्म गाडीमा आउँथ्यौँ, त्यहाँबाट हिँडेर जान्थेँ म। हाम्रो छिमेकी गाउँको सानो सुन्दर भ्यू पोइन्ट, ल दामी छ क्या यहाँ। बाइक चाहिँ यहाँनिर रोक्नु पऱ्यो। तिम्रो नाम चाहिँ के हो?
साङलामु साङलामु
तिम्रो नाम के हो? तिम्रो नाम के हो? के हो? के हो? ल अहिले चाहिँ चारैतिर हुस्से कुहिरो तुवालोले चारैतिर ढाक्यो है। सो एकछिन प्रतीक्षा गरौँ, मौसम खुलिन्छ होला। अहिले हामी छौँ यो हाम्रो लामाटाको यो टुटी डाँडामा भएको यो डढेको कोठीमा छौँ।
टुइटी
अनि हामी समक्ष हुनुहुन्छ यहाँ अङ्कल। अङ्कलको शुभ नाम चाहिँ
मेरो ढोकल सिंह तामाङ।
के? अनि तपाईँ यहाँ बस्नुभएको कति वर्ष भयो लगभग?
यहाँ त पुर्खादेखि त झन्डै 100 वर्ष एबभ त्यस्तै भयो।
तपाईँको पिता पुर्खा नैदेखि चलिआएको एउटा जेनेरेसन भनौँ न है।
हजुर, पिता पुर्खादेखि नै हजुर चलिआएको जेनेरेसन।
यो ठाउँलाई चाहिँ हामी अब पहिला केटाकेटी छँदै यो बाटो ओहोरदोहोर गर्थ्यौँ, यहाँ बस्थ्यौँ, रमाउँथ्यौँ है। अब डढेको कोठी भन्दा त हामीलाई अचम्म लाग्थ्यो क्या। अनि हामी केटाकेटीमा चाहिँ यो आन्दोलनको टाइममा जडाएको भन्दै कति जलाएको भन्दै कतिले कतिले होइन ब्रिटिसको पालामा थियो भन्छ। अनि यसको चाहिँ सत्य कुरो चाहिँ थाहा भएन क्या हामीलाई। अनि यसको बारेमा अलिकति भनिदिनुहोस्, यो डढेको कोठी चाहिँ नाम किन राखेको, साँच्ची नै यहाँ पहिला कोठी थियो है, त्यसको बारेमा अलिकति यसो जानकारी गराइदिनुहोस् न।
कोठी। हजुर, यो लप्चुले चलाउँथ्यो रहेछ।
हजुर
लप्चुबाट फेरि तक्दा ट्रान्सफर भयो।
हजुर।
यसमा चाहिँ टुइडी साहेब, टुइडी खास त अब यसको नाम चाहिँ टुइडी डाँडा हो र मान्छेले अलिक नाम बिगारेर चाहिँ टुटी डाँडा राखिदिएको हो।
ए हजुर, टुइडी थियो पहिला चाहिँ।
टुइडी हजुर,
ए पछि पछि चाहिँ नाम अलिकति स्थानीयको नाम चाहिँ टुटी डाँडा बोलाउनु सजिलो भनेर चाहिँ है।
हजुर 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 हजुर।
हजुर हजुर
त्यहाँबाट कन्या साहेब आयो यता तक्दामा। त्यहाँबाट कन्या साहेब पनि ब्रिटिसै हो।
हजुर हजुर।
उहाँको पालोमा चाहिँ मेरो पिताले नै काम गर्नुहुन्थ्यो। उहाँसँग हेलमेल हुँदा हेलमेल हुँदा हेलमेल हुँदा अब मेरै जुन फादरलाई चाहिँ अब उहाँले ड्युटी यहीँ दियो।
ए हजुर,
त्यसले गर्दा ड्युटी गर्दा रहँदा गर्दा रहँदा अब बाउलाई त यहाँको कोठीको इतिहास त पुरै थाहा भएको कुरो थियो।
थाहा भएको थियो। हजुर
अहिले बितेर गयो। अहिले भएदेखि त सम्पूर्ण तपाईँले पाउनुहुन्थ्यो बाउकोबाट।
हजुर हजुर
कोठी चाहिँ अब बङ्गलो, यो चाहिँ ब्रिटिसले नै बनाएको।
हजुर हजुर।
खालि सिर्फ यसमा बाहुन ढोका थियो रहेछ।
बाहुन ढोका, बाहुन ढोका भनेको चाहिँ बाहुनवटा ढोका भएको, दैलो भएको।
बाहुन ढोका, त्यस बाहुनवटा दैलो दरवाजा, हजुर दैलो भएको।
हजुर हजुर
त्यसमा चाहिँ अलिकति केसहरू लाग्दाखेरि 51 ढोकावाला चाहिँ थियो रहेछ यो।
हजुर हजुर। ए हजुर हजुर।
अब त्यति लाँदा त्यति बेला हाम्रो मेरै अब पिता चाहिँ ड्युटी गर्थ्यो रहेछ।
ए हजुर
त्यहाँबाट यहाँ सबै जिम्मा चाहिँ अब पिताको उयसमा। त्यहाँबाट कन्या साहेबले चाहिँ उता गोली खेल्नु बोलाएछ।
हजुर हजुर हजुर।
मेरो बाउ फुटबलर थियो। त्यसले गर्दा गोली खेल उता तक्दा कमानमा गोली खेल्नु जाँदा चाहिँ यहाँ चाहिँ त्यो आराहरू काट्थ्यो त्यति बेला। अब आराहरूको त्यो भुसबाट चाहिँ आगो लागिसक्यो।
यता चाहिँ आरा काटेको थियो।
हजुर, आरा काट्थ्यो ब्रिटिसको समयमा।
हजुर हजुर, ब्रिटिसको समयमा। हजुर हजुर।
त्यति बेला ब्रिटिसले अलिक छोडेर जाँदा चाहिँ यो गाछहरू फेरि रुखै भइसकेको थियो रहेछ।
ए हजुर, यता चाहिँ पुरै झ्याम्मै परेको जङ्गलै थियो।
झ्यामै जङ्गलै एकदमै जङ्गल।
हजुर हजुर
त्यति बेला लुइचे कालिसहरू सबै इत्यादि कुरो भएको।
हजुर हजुर।
त्यसले गर्दा मेरो बाउ चाहिँ अब आएर ड्युटी गऱ्यो। त्यो गर्दाको बादमा चाहिँ फुटबल खेल्नु जाँदा चाहिँ यहाँ ध्वस भएको रहेछ त्यो कोठी 1950 सालमा चाहिँ।
ए हजुर हजुर। ए 1950मा ब्रिटिस पिरियडमा चाहिँ यो जुन चाहिँ यो ठाउँ छ डढेको कोठी, 1950सम्म यहाँनिर कोठी थियो है।
हजुर, डढेको कोठी थियो
जुन चाहिँ कोठी चाहिँ यता तकदाको चाहिँ सब डिभिजन थियो यो लामाटाको यो टुटी डाँडामा।
सब डिभिजन। हजुर हजुर,
तर यो चारैतिर यो आरा काटेकोले गर्दा चाहिँ आराको भुसले चाहिँ यहाँनिर अकस्मात यहाँ चाहिँ आगो लागेर चाहिँ त्यो कोठी चाहिँ जलेर खरानी भयो।
भुसले चाहिँ हजुर आगो लाग्यो, जलेर खरानी भयो।
त्यसैले गर्दा चाहिँ यो ठाउँको नाम चाहिँ डढेको कोठी राखेको।
डढेको कोठी राखेको।
ए भनेपछि कुरो ध्रुव सत्य कुरो रहेछ।
हजुर
एकदमै दामी कुरो हामीले जानकारी लियौँ हाम्रो अङ्कलबाट। Thank you so much uncle है, धन्यवाद।
हजुर,
हाम्रो भाइलाई पनि धन्यवाद, thank you है भिडियोग्राफीको लागि। ओके,
घुम्न आएको
र यो चाहिँ हाम्रो
कताबाट आइपुग्यो?
छिमेकी गाउँको लामाटाको लप्चुको है भ्यू पोइन्ट भन्नु मिल्छ। अहिले पनि देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो दिदीहरू बहिनीहरू मजाले बसिरहेछन् है, यो भ्यूको मजा लिइरहेको छन्। अनि यता ब्याक साइडमा हाम्रो सानो सानो ठिटोहरू फुटबल खेलिरहेका छन् है। टुरिस्टहरू यो चारैतिर सुन्दर भ्यूको मजा मिलिरहेका छन् है। र खुबै सुन्दर दामी ठाउँ छ यो डढेकोठी। नाम अनौठो भए तापनि ठाउँ चाहिँ दामी छ। योहरू चाहिँ यतै हो घर तपाईँको?
लप्चु।
दामी ठाउँ छ है यो। के हो तिमीको नाम?
मेरो नाम मङसेन तामाङ हो।
मनसिन तामाङ। तिम्रो चाहिँ?
सन्नी।
तिम्रो सन्नी अरे?
मेरो नाम
ला तिमीले त बाउको नाम भन्दैछ त।
तेन्जी।
सन्नी त बाउको नाम पो त। ला अब भनिदिन्छु बाउलाई।
हो नि। अन्त म उसले भन्दैछ उसको जिन्दगीमा को बाउ छैन, उसको बाउ ऊ आफ्नो बाउ आफै हो।
सन्नी होइन है तिम्रो नाम, बाउको नाम भन्नु हुँदैछ नि, भन्नु हुँदैन नि त्यसरी। हो, आफै मर्जीको मालिक हो। बादलहरू खोलिन्छ,
जहिले पनि तल्लो घाम लागेको हुन्छ,
हट्दै खोलिँदै फेरि बादल लाग्दै खोलिँदै हुन्छ, हुँदै हुन्छ, त्यस्तो हुन्छ।
त्यस्तै हुन्छ। कहिले कहिले त गाडाङ गुडुङ हुन्छ।
गाडाङ गुडुङ पनि हुन्छ।
तपाईँ युट्युबर हो?
म युट्युबर होइन त, म भिडियो बनाउनु मान्छे हो त। म त
यो के हो?
के लेखेको छ यहाँ भन त लु, के लेखेको छ यहाँ लु भन,
म भन्छु, यहाँ त मेटेको छ अलिकति, यहाँ डल्लै छैन।
के लेखेको छ त्यहाँ लु भन त।
दीप करने,
दिप कराने अरे, ला मेरो नाम बिगार्दै तिमीले त अन्त।
दीप किरण 7 लेखेको छ हौ। दीप किरण 7।
गुड। यहाँ बहिनीले चाहिँ फोटो दामी खिच्दो रहेछ, म नि खिच्नु लाउनु पऱ्यो भनेको यहाँ है। पानी पऱ्यो त,
यस्तो गरेको निकाल्यो होला।
गरिन् भर्खर गरेको गरिन्, पानी पऱ्यो लु फटाफट खिच त, मेरो पनि खिच्दो त एउटा। फोटोग्राफर नै रहेछ नि त हाम्रो यहाँ बहिनी चाहिँ। ल हल्का बादल चाहिँ हट्यो तर झरी पर्न थाल्यो। पानी त तर्सने पानी पऱ्यो त, झर झरी परेर फेरि झरी रोकिएको जस्तो छ बाहिर। ठिकै यहाँनिर ओत लाग्ने रहेछ। सबै हामी चाहिँ यहाँभित्र पसेका छौँ ओत लाग्नुको लागि। अनि बाहिर चाहिँ झरी पर्दैछ।
Let me take you back to a time when love was as precious as diamonds, where if you search you would find it. I know that times have changed, but I don't wanna play no games, baby. I'll treat you different, show you commitment. Be my baby, let me love you crazy. Let me hold you down like gravity to the ground. Oh.
ल पोसै पोसै खतरा हुँदैछ ल।
Let me take you back to a time when love was as precious as diamonds, where if you search you would find it. I know that times have changed, but I don't wanna play no games, baby. I'll treat you different, show you commitment.
बाटो चाहिँ ओभरै डरलाग्दो स्लिपरी भएको रहेछ पानीले, अहिले भर्खरको पानीले। ल बिचरै यहाँ बहिनीहरूले नै धेरै हेल्प गर्यो क्या भिडियोग्राफी गर्नुमा। झरी थामिएपछिको दृश्य हेर्नुहोस् न, क्या मजाको देखेको है, प्रकृति नुहाएको जस्तो देखिरहेछ, सुन्दर, अति सुन्दर। ल अब चाहिँ घरतर्फ लाग्ने, जुन चाहिँ म बाटो अघि आएँ त्यही बाटो जानुपर्ने हुन्छ।
क्या मजाको देख्छ नि तल रङ्गित खोला बिचमा बगिरहेको, पारिपट्टिको साउथ सिक्किम, वारिपट्टिको दार्जिलिङ, बेङ्गोल। सो म चाहिँ माथि डढेको कुटीबाट सिधै यो रमिते डाँडामा आइपुगेँ र यहाँ तल देख्दो रहेको चाहिँ हाम्रो गाउँ है। अनि आजको भ्लग मिक्स भयो, अलिकति भिलेज भ्लग पनि भयो, अन्त फेरि अलिकति तपाईँलाई मैले हाम्रै गाउँठाउँ वरिपरिको अनएक्सप्लोर्ड हिस्टोरिकल प्लेसेस पनि देखाएँ है। अनि हाम्रै गाउँठाउँको यति ब्युटिफुल प्लेसेसहरू छ, जुन चाहिँ प्लेसेसलाई चाहिँ हामीले नै एक्सप्लोर गरेर हामीले नै चिनाउनु देखाउनु पर्ने हो है। र मेरो यो सानो प्रयास हजुरहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। साथै पुरानै हुनुहुन्छ भने बेल आइकनलाई अलमा राख्नु चाहिँ नबिर्सनु है त। अनि हजुरहरू सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नुहोला है त। Take care and love you all.